नमस्कार। मैले देखेको नेपाल यसभन्दा अगाडि 2017 सालकै सेरोफेरोमा आइपुगेको छु म। र 17 सालको मन्त्रीमण्डल विघटन भएको छ महाराजधिराजबाट 2017 साल पौष 1 गते। र त्यसपछि मन्त्रीमण्डलको चाहिँ नि सम्पूर्ण अधिकार महाराजधिराजले लिइबक्स्यो र नेपालमा अब नयाँ परिवर्तन आउने लक्षण देखियो।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasales, Charm in the Jungle Farm, Panauti, Kavre.
7 सालदेखि 17 सालसम्म करिब 9 वर्ष करिब करिब 7-8वटा 9वटा चाहिँ नि मन्त्रीमण्डलले काम गरे भन्ने कुरा मैले यस अघि बताइसकेँ। तैपनि संस्मरणको लागि तपाईँलाई बताउँ, 7 सालमा जब फागुन 7 गते प्रजातन्त्र घोषणा भयो, त्यसै दिन मोहन शमशेर प्राइम मिनिस्टर हुनुभयो अथवा श्री 3 महाराजधिराजबाट मोहन शमशेर नयाँ प्रजातान्त्रिक व्यवस्थाको प्रधानमन्त्री हुनुभयो। त्यसपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। मातृका प्रसादपछि अन्तरिम सरकार महाराजधिराजकै अध्यक्षतामा अन्तरिम सरकारको परामर्शदात्रीको मन्त्री परिषद भयो, जसमा केशर शमशेर, जङ्गबहादुर राणा हुनुभयो। यो तेस्रो भइसक्यो। त्यसपछि फेरि मातृका प्रसाद कोइराला हुनुभयो। तर पहिले मातृका प्रसाद कोइराला हुँदा नेपाली काङ्ग्रेसको तर्फबाट, पछि मातृका प्रसाद कोइराला हुँदा प्रजातान्त्रिक काङ्ग्रेसबाट, र त्यो पनि अपदस्थ भइसकेपछि गुन्जमान सिंह सरदारको अध्यक्षतामा परामर्शदात्री एउटा फेरि मन्त्रीमण्डल बन्यो। अब हिसाब गर्दै जानु कतिजना भयो। त्यसपछि टङ्क प्रसादजीको प्रधानमन्त्रीत्वमा मन्त्री परिषद बस्यो र त्यसपछि डाक्टर केआई सिंहको तर्फमा बस्यो र सुवर्ण शमशेरपछि आम निर्वाचन भयो र आम निर्वाचनमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो र उहाँ पनि मतलब के भने अपदस्थ हुनुभयो 2017 साल पुसको 1 गते। त्यहाँसम्म म आइसकेको छु। र त्यसपछि राजाले आफैले शासन व्यवस्था लिइसकेपछि राजाकै आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन भयो, जसमा तुलसी गिरी मन्त्री हुनुभयो, विश्वेश्वर प्रसाद विश्वबन्धु थापा मन्त्री, ऋषिकेश शाह मन्त्री, सूर्यबहादुर थापा मन्त्री, अनुरुद्ध प्रसाद सिंह मन्त्री, नागेश्वर प्रसाद सिंह मन्त्री, खगेन्द्र प्रसाद गुरुङ र भोपालमान भुवनलाल प्रधान र काजीमान लिम्बू। यति चाहिँ मतलब के 9 जनाको मन्त्री परिषद र त्यसको अध्यक्षता राजा आफै लिनुभयो। र उनको मन्त्रीमण्डलको बाँडफाँड पनि मैले बताइसकेको छु। अब मन्त्री परिषदप्रति मान्छेहरूको विभिन्न किसिमको कुराकानी भयो, त्यो पनि मैले बताइसकेँ। कसैले राम्रो भने, कसैले नराम्रो भने। त्यो दिनसम्म नेपालमा राजनीतिक पार्टी जिउँदैछ है। फेरि जतिखेर प्रधानमन्त्री मन्त्रीमण्डल गठन भयो पुसको 12 गते, त्यतिखेरसम्म नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी भन्ने कुरा अवैध भएको छैन। यता संविधानको चाहिँ धारामा चाहिँ नि धेरै कटौती गरियो, संसद विघटन गरियो, मन्त्रीपरिषद विघटन गरियो, आदि इत्यादि गरियो। मौलिक हक अधिकार चाहिँ नि विघटन गरेका थिएन केही। र तर के छ भने राजनीतिक पार्टीहरू चाहिँ नि प्रतिबन्ध लगाएको थिएन र राजनीतिक पार्टीको प्रतिबन्ध पौष 14 गते श्री 5 महाराजधिराजबाट विधिवत घोषणा गरेर अब नेपालमा राजनीतिक पार्टीहरू अवैध हुन्छन् र राजनीतिक पार्टीहरूलाई कुनै हालतले पनि दिइन्न भन्ने पुस 14 गते अर्थात् धेरै दिन पश्चात राजनीतिक पार्टीको चाहिँ नि विघटन भएको चाहिँ नि समाचार आयो। सरी, मैले अलिकति गल्ती गरेँ, त्यसमा क्षमा चाहन्छु। 14 गते होइन, 22 गते भएको रहेछ, पुसको 22 गते। किनभने अब यो धेरै पुरानो कुरा भएको हुनाले मलाई पनि अलिअलि सम्झिन गाह्रो हुन्छ, लिखतमा पनि अलिकति अप्ठ्यारो हुन्छ। र 21 दिनसम्म चाहिँ नि मन्त्री परिषदको विघटनपछि पनि 21 दिनसम्म राजनीतिक पार्टीहरू जिउँदै थिए भन्ने कुराको प्रमाण म तपाईँलाई दिँदैछु। र पुसको 22 गते श्री 5 महाराजधिराजद्वारा यो राजनीतिक पार्टीको अवैध घोषणा गरियो र अवैध घोषणा गरिसकेपछि राजनीतिक पार्टीबाट भागेका मान्छेहरूलाई प्रष्ट रूपमा उनीहरूलाई तिमीहरू आऊ, नेपालीमा आएर बस, नेपालको चाहिँ मतलब राजनीतिलाई स्वीकार गर, होइन भने तिमीहरूलाई अराष्ट्रिय तत्त्वको रूपमा हामी चाहिँ मतलब नामाङ्कन गर्छु भनेर पनि एउटा सरकारबाट च्यालेन्ज भयो र गजेटमै स्पष्ट रूपमा निकालियो, फलानु फलानु राष्ट्रघात गरेर राष्ट्रबाट भागेको हुनाले ती व्यक्तिहरू अराष्ट्रिय तत्त्व हुन् भनेर नामाङ्कन गरेर त्यसमा चाहिँ नि उसमा के अरे गजेटमा चाहिँ नि प्रकाशित गरियो। यस्तो किसिमको अन्यलपूर्ण अवस्थामा डाक्टर गिरी प्राइम मिनिस्टर भएर, विश्वबन्धु थापा गृहमन्त्री भएर सञ्चालन भयो। आखिर राजनीतिक पार्टीले नै सबै कुरो चलायो। अब राजाले त केवल संरक्षण मात्रै गरेको देखियो र त्यसमा मतलब के भने सबै व्यक्तिहरूले स्वीकार गरे। अब भटाभट दिनेहरूमा स्वीकार गर्नेहरूमा डाक्टर केआई सिंहले स्वीकार गर्नुभयो यो व्यवस्थालाई। प्रजा मतलब यो सबै पार्टीहरू विघटन, यद्यपि उहाँ पनि पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, पार्टी विघटन भएकोमा डाक्टर केआई सिंहले पनि समर्थन गर्नुभयो, टङ्कप्रसादजी पनि अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि स्वीकार गर्नुभयो। मात्र स्वीकार कसले कसले गरेन भने नेपाली कङ्ग्रेसले गरेन, राष्ट्रिय गोर्खा दलले गरेन र कम्युनिस्ट पार्टीले गरेन। लगभग अरू सबै किसिमका चाहिँ मतलब के भने राजनीतिक पार्टीहरूले त्यो मतलब राजाको चाहिँ कदमलाई समर्थन गरे र प्रतिबन्ध लगाएकोमा पनि विभिन्न प्रतिक्रिया दिँदै दिए। तर एउटा कुरो चाहिँ के सङ्केत गरियो भने विश्वबन्धु थापाले आफ्नो भाषणको क्रममा के भन्नुभएको थियो भने त्यही बखतमा यो केही दिनको लागि मात्र हो प्रतिबन्ध, फेरि प्रतिबन्ध फुक्न सक्छ र हामी पनि अहिले मन्त्रीमण्डलमा छौँ। किनभने नेपाली काङ्ग्रेस सचेतक हो नि विश्वबन्धु थापाजी। अनि उहाँले चाहिँ नि भनिसकेपछि धेरै मान्छेलाई एउटा विश्वास के पर्यो भने केही दिनको लागि एउटा मन्थर त्यो कुनै यो अवस्थालाई चाहिँ अलिकति आफ्नो सिचुएसनमा ल्याउन, आफ्नो काबुमा ल्याउनुको लागि यो गरिएको हो। तर प्रजातन्त्र मास्नको लागि पुरा राजनीतिक पार्टीलाई नै प्रतिबन्ध लगाउन चाहिँ नि सकिँदैन, त्यसो हुँदैन। त्यस कारणले चाहिँ यसमा चाहिँ नि विचलित हुनुपर्ने, आशंका गर्नुपर्ने कुनै कुरा छैन भनेर गृहमन्त्रीको हैसियतले भनेपछि धेरै मान्छे के विश्वस्त भयो भने ओहो यो चाहिँ नि फेरि मतलब के बिउतिन सक्ने सम्भावना छ। यो सबै पोलिसी चाहिँ नि के भने राजा महेन्द्रको हो। राजा महेन्द्रले एउटा खाका के तयार गरिसकेका थियो भने अब ग्राम पञ्चायत चाहिँ नि 8 सालदेखि नै सुरु गर्ने योजना थियो र टङ्कप्रसादजीको समयमा 2012-13 सालमा ग्राम पञ्चायतको भटाभट सङ्गठन पनि मतलब देशव्यापी रूपमा सुरु भइसकेको थियो। त्यति मात्रै नभएर 15 सालमा राजा घुम्दै जाँदा ग्राम पञ्चायतको चाहिँ मतलब के भने गतिविधि, त्यहाँको अवस्था, त्यहाँको प्रदर्शनहरू पनि हेर्नुभयो र त्यहाँ प्रोत्साहित पनि गर्नुभयो हरेक ग्राम विकासमा लागेका कार्यकर्ताहरूलाई। र त्यतिखेरै मतलब के भने युएसएड अन्तर्गत धेरै ग्राम विकासका कार्यकर्ताहरूलाई ट्रेनिङको लागि अमेरिकातिर जाने पठाउने काम पनि भयो भने अमेरिकनहरूले पनि स्थानीय विकासको लागि सहयोग गरेको र स्वयं चाहिँ नि मतलब के भने सरकारमा बस्नेको पार्टीहरूले पनि स्थानीय विकासलाई उठाउनुपर्छ भन्ने निर्णय गरेको र यी सबै चाहिँ नि व्यवस्थाले गर्दा पञ्चायत ग्रास रुटमा र तल्लो लेभलमा पञ्चायत राम्रो गरी जम्दै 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 आएको अवस्था थियो। त्यसै बखत काङ्ग्रेसले पनि आफ्नो 15 सालमा धेरै कुराहरू चाहिँ मतलब के भने ग्राम विकासको पक्षमा बोल्यो।
किन ग्राम विकास नै मतलब के हो भने प्रजातन्त्रको जड हो, प्रजातन्त्र उत्थान गर्ने ठाउँ हो, प्रजातन्त्रलाई विकसित गर्ने ठाउँ हो। किनभने स्थानीय व्यक्तिले अधिकार पाउँछ, स्थानीय व्यक्तिले आफ्नो चाहिँ मतलब सानोतिनो मुद्दाहरू छिन्न पाउँछ भन्दाखेरि स्थानीय सरकार त स्थापित भयो, स्थानीय सरकार स्थापित भएपछि त प्रजातन्त्र बलियो हुन्छ भन्ने किसिमको कन्सेप्टमा जहाँ भारतमा चाहिँ अङ्ग्रेजीकै समयमा ग्राम पञ्चायतहरू सुरु भइसक्यो। अब नेपालमा चाहिँ त्यो ग्राम पञ्चायत सुरु भएको थिएन, तर भारतमा अङ्ग्रेजीकै समयमा भनेपछि हाम्रो यहाँको चन्द्र शमशेर अथवा चाहिँ वीर शमशेर हुँदाका बखत नै भारतमा ग्राम पञ्चायतहरू सुरु भइसकेका थियो। जबकि नेपालमा चाहिँ नि त्यो ग्राम पञ्चायतको काम मुखिया अथवा चाहिँ नि मतलब के भने जिमदार जिमुवालले काम चलाएका थिए। त्यो प्रशासनिक इकाइ भनेको नै जिमदार, जिमुवाल, मुखिया, थरी, कटुवाल यी थिए। त्यो पनि ग्राम पञ्चायतको एउटा लेभलकै, किन बाहिरको मान्छे त जाँदैन थियो त्यहाँ पनि। त एउटा नाम मात्र फरक थियो। तर 8 सालमा आएर चाहिँ नि पूर्ण रूपले चाहिँ ग्राम पञ्चायतलाई नै प्रश्रय दिने काम सरकारले गर्यो। त्यो चाहिँ मतलब के भने भारतीय चाहिँ मतलब के भने राज्य व्यवस्थालाई हेरेर भारतमा चाहिँ नि एकदम सङ्गठित रूपमा मुखिया भनेपछि त्यहाँ तपाईँको कुनै नेताभन्दा कम हुँदैन थियो। कुनै पनि गाउँमा मुखिया भनेपछि मुखिया भने प्रधान पञ्च अथवा त्यो ग्राम पञ्चायतको चाहिँ मुख्य मान्छे, मुखियालाई मुख्य। त त्यो मान्छेले चाहिँ तपाईँको चाहिँ नि राम्रो किसिमबाट गाउँमा आफ्नो ग्राम पञ्चायतलाई माथि लानको लागि सामाजिक सुधार, कृषिको सुधार, उद्योगको सुधार, मतलब के भने न्यायको सुधार अथवा मतलब के भने यस्तो किसिमको चाहिँ मतलब के भने परम्परा चलिआएको हुनाले नेपालमा पनि मतलब के भने यो चल्नुपर्छ भन्ने विषयमा चाहिँ नि लगभग प्रष्ट भइसकेको थियो। त्यही समयमा राजाले पनि के सोच्यो भने ग्राम पञ्चायतलाई कायम गर्ने, गाउँ पञ्चायतलाई कायम गर्ने, पञ्चायतलाई नै काम गरेर यो दलीय व्यवस्था मात्र खतम गर्ने भन्ने कुराको चाहिँ नि यो साँठगाँठ चाहिँ नि यो तुलसी गिरी, विश्वबन्धु थापा आदि इत्यादिको चाहिँ नि मतलब सहयोगमा उहाँहरूले खाका तयार गर्दै जानुभयो। र त्यो खाका तयार गर्दै गर्दै जाँदा लगभग एक वर्षभन्दा बढी लाग्यो। महाराजधिराजकै आफ्नो चाहिँ नि अध्यक्षतामा चाहिँ नि गठन भएको थियो मन्त्री परिषद र मन्त्रीहरूमा काबिल मान्छेहरू थिए, नेपाली काङ्ग्रेसका खुखार मान्छेहरू थिए। र त्यसमा चाहिँ नि मतलब के भने राजनीतिक रूपमा पूर्ण रूपले मान्छेमा चाहिँ नि मतलब के भने सम्बन्ध पनि स्थापित भएका मान्छे, नेपाली काङ्ग्रेसमा परराष्ट्र मन्त्री नै भएका मान्छे चाहिँ मतलब के भने तुलसी गिरी यहाँ राजाको समयमा मन्त्री, विश्वबन्धु थापा सचेतक भएको मान्छे यता मन्त्री, त भन्दाखेरि लगभग लगभग सबै चाहिँ ऋषिकेश शाह त्यत्तिकै मतलब कि विद्वान मान्छे मन्त्री भन्दाखेरि राम्रो किसिमको चाहिँ एउटा अर्गनाइजेसन चाहिँ राजा महेन्द्रले गर्नुभयो। राजा महेन्द्रको तीक्ष्ण बुद्धि, डिप्लोमेसीको कारणले गर्दा उहाँले अब पञ्चायती व्यवस्थालाई नै सुदृढ गर्नुपर्छ र बहुदलीय व्यवस्थालाई समाप्त गरेर एकदलीय प्रणाली लाग्नुपर्छ। एउटै दल, एउटै मान्छे, एउटै नेपाली, किन चाहिँ नि पृथक हुने भन्ने एउटा कन्सेप्ट चाहिँ मतलब के भने राजा महेन्द्रको मस्तिष्कमा उब्जियो। र त्यो कति ठिक थियो कति बेठिक थियो भन्ने कुरा अहिले पनि मतलब के अरे बहसको विषय छ। वास्तवमा धेरै मान्छेले भन्छन् यो बेठिक थियो, म भन्छु ठिक थियो, किनभने मैले पनि त्यो समयदेखि नै अनुभव गर्दै आएको हो। यहाँ धेरै विद्वानहरू, धेरै चाहिँ नि मतलब के भने नेपाली चाहिँ सचेत नागरिकहरूले पञ्चायतलाई केही क्षणको लागि विरोध गरे तापनि पञ्चायती व्यवस्था चाहिँ नि नेपालको लागि ठिक व्यवस्था थियो भन्ने कुरा अहिले आएर हामीले महसुस गरिरहेका छौँ। हो, मैले देखेको नेपाललाई मैले यो भन्न खोजेको पनि यही किसिमको चाहिँ नि वातावरणलाई स्पष्ट पार्न खोजेको, किन किन यस्तो किसिमको अवस्था सिर्जना भयो र कसरी चाहिँ नि मतलब के भने यो पञ्चायतलाई चाहिँ नि मतलब के भने स्थानीय रूपमा राजनीतिक रूपमा ल्याइयो भन्ने विषयमा पनि विचार गर्नुपर्ने भएको हुनाले मैले देखेको नेपाललाई मैले अगाडि बढाएँ। र अब त्यसपछि राजा महेन्द्रबाट आम निर्वाचनपछि त्यसपछिका चाहिँ सरकार आफूले चलाए पनि नेपाल अधिराज्यको संविधानलाई उहाँले संस्थागत रूपमा फेरि प्रकाशित गर्नुभयो। त्यसमा मतलब सबै कुरा मौलिक हकहरू आदि इत्यादि मात्र मतलब के भने राजनीतिक पार्टीको व्यवस्था गर्नु भएन र अरू सबै मौलिक हक अधिकारहरू, व्यक्तिको स्वतन्त्रताहरू र मतलब के भने राजनीतिक स्वतन्त्रताहरू, राजनीतिक स्वतन्त्रता भने प्रत्येक नागरिकलाई निम्नलिखित स्वतन्त्रताको हुनेछ भन्छ। वाक तथा प्रकाशन स्वतन्त्रता, बिना हतियार भेला हुने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत गर्ने र बसोबास गर्ने स्वतन्त्रता। भनेपछि त सङ्घ संस्था खोल्ने पनि अधिकार आयो, तर सङ्घ संस्था कस्तो भने राजनैतिक रूपले प्रेरित भएको चाहिँ नि बाहेक अरू सङ्घ संस्था त खोल्न पाउने भयो। कस्तो बढिया किसिमबाट उहाँले त्यो मतलब के भने सम्पत्तिको अधिकारमा पनि कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिले आफ्नो सम्पत्तिको, कसैको व्यक्तिको सम्पत्ति अपहरण हुने छैन र कुनै पनि व्यक्तिले आफ्नो सम्पत्ति आर्जन गर्न सक्नेछ नेपाल अधिराज्यभरि भन्ने पनि धर्मको स्वतन्त्रता पनि बडो राम्रो किसिमबाट व्याख्या गरिएको छ। प्रत्येक नागरिकले प्रचलित परम्परा र जहाँ जहाँ सनातनदेखि चलिआएको आफ्नो धर्मको अवलम्बन र अभ्यास गर्न पाउनेछ। कस्तो राम्रो हेर्नुहोस् त, धर्मको नि सुरक्षा भयो, बोल्न पनि स्वतन्त्रता भयो, सम्पत्ति आर्जन गर्ने स्वतन्त्रता भयो, आफ्नो व्यक्तिगत विचार गर्ने स्वतन्त्रता भयो र सङ्घ संस्था खोल्न पनि स्वतन्त्रता भयो, सार्वजनिक हितका कुराहरूमा सबै कार्य गर्ने एकदम स्वतन्त्रता भयो र त्यसमा तपाईँको मात्र राजनीतिक पार्टी खोल्न नपाउने अरू सबै किसिमको स्वतन्त्रताको प्रत्याभूत गरेर नेपाल अधिराज्यको संविधानलाई श्री 5 महाराजधिराजबाट निष्कासन भयो। त्यसमा कार्यकारी अधिकार, न्यायिक अधिकार र यो के अरे लेजिस्लेटर, वैधानिक अधिकार, संसदीय अधिकार आदि इत्यादि सबै किसिमको व्यवस्था गरेर उहाँले चाहिँ एउटा फुल फ्लेजेड मतलब के भने अधिकार। संसद गठनको पनि छ यहाँ, संसदको गठन श्री 5 महाराजधिराजबाट प्रतिनिधि सभा तथा नामको दुई सदन एक संसद रहनेछ। त्यसमा चाहिँ नि महासभामा जम्मा 36 जना र रहनेछन् र त्यसमध्ये 18 जना त्यसपछिका निर्वाचन महासभाहरूको पनि सम्बोधन गरिएको छ। प्रतिनिधि सभाद्वारा निर्वाचित हुनेछन् र 18 मनोनित महासभाका सम्बोधित गरेको श्री 5बाट 18 नियुक्ति हुनेछ। र भनेपछि यो चाहिँ नि मतलब के भने संविधानको चाहिँ नि मतलब के भने सुरुको संविधान यो 15 सालकै संविधान हो जस्तो लाग्यो मलाई अहिले मैले बोल्दै जाँदा चाहिँ नि। र यसरी संविधानको चाहिँ नि मतलब के भने पञ्चायतको संविधान होइन कि नेपाल अधिराज्यको संविधान 2015 को चाहिँ नि मतलब के भने यो व्याख्या गरे जस्तो लाग्यो। त्यस कारणले चाहिँ तपाईँले के सोच्नु पर्यो भने सङ्घ संस्था खोल्न पाउने तर राजनीतिक पार्टी खोल्न नपाउने संविधान अर्को आयो, 2019 मा आयो। त्यो चाहिँ म बेग्लै भनौँला। यो चाहिँ नि अहिलेको चाहिँ नि मैले संविधानको कुरा गर्दा 2015 संविधानलाई नै बोलिरहेको छु र अलिकति मेरो मिस्टेक भएकोमा क्षमा पाऊँ। र यो चाहिँ संविधान नेपाल अधिराज्य संविधान 2015लाई नै इङ्गित गरेको मैले महसुस गरेँ र अहिले भने। र आजलाई अब यत्तिकै, त्यसपछि अब आफ्नै अध्यक्षतामा राजाले मन्त्रीमण्डल बनाउनु भएको छ र त्यसपछिको डेभलपमेन्ट म अर्को एपिसोडमा बताउनेछु। हस्, आजलाई धन्यवाद।